र यसरी नै किन योपालिको लोकसभा चुनावमा हाम्रो उम्मेदवारिता को हो र उहाँलाई किन जिताउनु पर्छ भन्ने कारणहरू उहाँहरूले पनि बताउनुहुन्छ। त्यस बिचमा उहाँहरूले वक्ताहरूले बताउँदै गर्दाखेरि पनि म बिचमा पनि कतिवटा कुरा तपाईँहरूलाई क्लियरेन्स पनि म आफै पनि दिन्छु। म आफै पनि एउटा यो जग्गाको एउटा प्रतिनिधि भएको हैसियतले तपाईँहरूलाई मेरो पक्षबाट पनि कतिवटा कुरा राख्नुपर्छ।
योभन्दा अघिको तीनवटा टर्ममा, तीनवटा लोकसभामा हामीले हाम्रो गोर्खाहरूको, दार्जिलिङ पहाडमा बस्ने गोर्खाहरूको त्यति मात्र नभएर सर्वभारतीय स्तरमा छरिएर बसेका 1.5 करोड गोर्खाहरूको जनआकाङ्क्षालाई पुरा गरिदिन्छ भनेर हामीले भारतीय जनता पार्टीलाई जिताएर पठायौँ। तीन तीनचोटि संसद बनाएर हामीले पार्लियामेन्ट पठाइसकेका छौँ। तपाईँहरूलाई ज्ञात भएको कुरो, तपाईँहरूलाई थाहा भएको कुरो। तर उनीहरूले प्रमिस गरे अनुसार, उनीहरूले वचन दिए अनुसार भारतीय जनता पार्टीले भारतमा छरिएर बसेको गोर्खाहरूको जनआकाङ्क्षालाई सम्बोधन गर्ने काम गरेन। यो कुरो तपाईँहरूलाई ज्ञात छ, तपाईँहरूलाई थाहा छ। भारतीय जनता पार्टीले योभन्दा अघिको लोकसभा चुनावमा आफ्नो सङ्कल्प पत्रमा लेखेको थियो, एसएस अहलुवालिया र जसवन्त सिंहको पालामा सिम्पेथेटिकल्ली भावनात्मक रूपमा हाम्रो मुद्दालाई सम्बोधन गर्छौँ भनेर। त्यसपछि राजु विष्टको पालामा पिपिएस यानि कि पर्मानेन्ट पोलिटिकल सल्युसनलाई हामी ल्याउँछौँ, गरिदिन्छौँ, भारतीय गोर्खाहरूको सर्वभारतीय स्तरमा छरेर बसेको 1.5 करोड गोर्खाहरूको हामी समस्याको समाधान, आइडेन्टिटी क्राइसिसको समस्याको समाधान गरिदिन्छौँ भनेर लेखेको थियो। तर अहिले आएर गोर्खाको सपना मेरो सपना भन्ने नरेन्द्र मोदीको नेतृत्वमा रहेको भारतीय जनता पार्टीको सरकारले त्यो तीनवटा टर्ममा पनि भारतीय गोर्खाहरूको, सर्वभारतीय स्तरमा छरिएर बसेको गोर्खाहरूको मुद्दालाई सम्बोधन गरेन र अहिले आएर पनि उनीहरूले चुनाव भोट माग्दैछ। अहिले त उनीहरूको चुनावी घोषणा पत्रमा गोर्खाहरूको नामो निशान पनि छैन। यो कुरा तपाईँहरूलाई ज्ञात भएको कुरो, तपाईँहरूलाई थाहा छ। अनि हाम्रो मान्छेले भन्दैछ नरेन्द्र मोदीको सरकार गठन भएपछि इन्टरनेसनल पोलिसी, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भारतको राम्रो पोजिसन छ भनेर भन्दैछ। तर त्यो उनीहरूको मनगढन्ते कहानी मात्र हो। यो देशको सबैभन्दा उच्च सर्भिस एकाइलाई, आर्मी जस्तो सर्भिस एकाइलाई पनि प्राइभेटाइजेसन गर्ने काम सुरु गरिसकेको छ। त्यसको नतिजा यो अग्निवीर 5 वर्षे आर्मी। अब मैले हिजो अस्ति पनि एउटा फेसबुकमा मलाई काउन्टर गरेको थियो एउटा मान्छेले, कमसेकम 5 वर्षको निम्ति मात्र भए पनि युवाहरूले काम पायो भनेर। 5 वर्षपछिको त्यो युवाको भविष्यको बारेमा हामी चिन्ता गर्छौँ, 5 वर्षको निम्ति मात्र होइन। यसोसले गर्दा हामी भन्दैछौँ, अब हाम्रो जनाकाङ्क्षा, हाम्रो फिलिङ्स, हाम्रो मुद्दालाई सम्बोधन गर्न पर्छ भने हाम्रै क्षेत्रको मान्छे उठेर सम्बोधन गरेको हुनुपर्छ भनेर यसपालि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हाम्रै क्षेत्रको भूमिपुत्र गोपाल लामालाई उम्मेदवारको रूपमा ल्याएर आएका छौँ।
यो सरकारहरू चारवटै सरकार एक पक्षमा छ। चारवटा त के, तीनवटा सरकार। जिल्ला परिषदको पदभार पनि हाम्रो जिटिए सभासदहरूलाई नै दिनुभएको छ। र हामी माझमा तीनवटा सरकार एकदमै लस्कर उभिएको छ भने एमएलए हाम्रै छ। कोही कोही बेला सताउँछ र मात्रै एमपी पनि हाम्रो हुनुपर्छ भनेको मात्रै। जति बेला हाम्रो 100 दिन रोक्छ त्यति बेला चाहिँ हामीलाई दुःख लाग्छ। जति बेला हाम्रो आइआरडिएफको काम लाउँछौँ, केन्द्रमा पठाउँछौँ, एप्रुभ गरेर स्टेटबाट पनि एप्रुभ दिइकन रेकमेन्ड गरिकन पठाउँछौँ, त्यति बेला काने खुसी गरेर रोकिदिन्छ, पिएमजेएसवाईको बाटो रोकिदिन्छ। ठुल्ठुलो हाम्रो यो जग्गालाई सुहाउने पर्यटकीय क्षेत्रमा परिणत हुनुपर्छ भनेर केन्द्रको सहयोग पाउनुपर्ने बेलामा राजु विष्ट नै बाधा भएर आउँछ। किन बाधा राख्नु? साधारण कुरो नुन भुटुन के के गर्ने भनौँ न, परिवारको हिसाबमा भनौँ भने त्यो त यही भित्र छँदैछ। तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै भोटद्वारा त्यो जग्गामा पुगिसकेको छ र यहाँको बुनियादी समस्याहरू विषयमा काम गरिरहेको छ। पञ्चायत व्यवस्थाभित्र 7 महिनाको नुनु भए पनि तपाईँहरूले देखिसक्नु भएको छ के के काम हुँदैछ।
बस्तीको भाषामा भनौँ भने हामी दुना गाई जस्तो भयौँ। जिटिएलाई तपाईँहरू अलिकति जर्सी 1.5 किलोसम्म आउने हो भने हामी आधी किलो एक पाउ भए पनि आउने हो। दुधको चिया खानु चाहिँ पडोसीको घरमा जानु पर्दैन, घरभित्रै छ। भनेपछि देख्दै गरेको बीजेपी र राजु विष्ट थारा गाई किन्नु चाहिँ हामीले खोज्नु हुँदैन। थारा गाई किन्नुको लागि दलालहरू आउँदैछ।
जहिले पनि हामीले पहाडबाट हामी यत्रो बहुमतमा हाम्रो यत्रो नेपालीहरू हुँदा हुँदै पनि हामीले कहिले कहाँको ल्याएको छौँ हामी, यो उसको के अरे पन्जाबको ल्याएको छौँ, घरि कहाँको लिएर आयो हामीले जिताएको छौँ। तपाईँको भोट यसरी नै खेरो गएको छ। र योपालि यहाँको हाम्रो पहाडको एउटा कुशल नेतृत्वको कारणले गर्दाखेरि, उसको सोचले गर्दा, श्रीमान अनित थापाको सोचले गर्दाखेरि आज हामीले एउटा नेपालीलाई हामीले एउटा राष्ट्रिय स्तरको एउटा यो पार्टी जस्तै तृणमूल कङ्ग्रेस छ, तृणमूल कङ्ग्रेसबाट मजबुर बनाएर, तृणमूल कङ्ग्रेसलाई मजबुर बनाएर हाम्रो मान्छे हुनुपर्छ, तिमीहरूको मान्छे होइन, हाम्रोमा जाति ज्यादा छ यहाँनिर, हाम्रो मान्छे हुनुपर्छ भनेर उहाँले कन्डिसन राखेर हामीलाई यसरी एउटा गोपाल लामा भन्ने हाम्रो एउटा नेपाली मान्छेलाई हामीलाई ल्याएको छ। राजु विष्ट पनि नेपाली नै हो भन्छ, तर तपाईँले कहाँ देखेको छ? तपाईँको त्यसको सन्तान देख्नु भएको छ? तर उहाँहरू जस्तो पार्टीहरू जस्तो गद्दारी हामी छैनौँ। उनीहरूले भन्दा ज्यादा हामीले दिलमा राखेको छौँ गोर्खाल्यान्ड के हो भन्ने कुरा। तर गोर्खाल्यान्ड मागेर, डराएर, जलाएर चाहिँ कहिले पनि गोर्खाल्यान्ड पाउँदैन रहेछ। तर हेर्नुहोस्, अहिलेसम्म केन्द्र सरकारले यहाँनिर केही पनि दिएको छैन। टोटल तपाईँले खानुदेखि लिएर पेन्सनदेखि लिएर टोटली नानी पढाउनुदेखि राज्य सरकारले दिएको छ। तर यसको पनि हामीले अलिकति कदर चाहिँ गरेको हुनुपर्छ। टोटल राज्य सरकारले दिने, तपाईँले भोट चाहिँ केन्द्र सरकारलाई दिने भने फेरि त्यो राज्य सरकारले यसरी नै बन्द गर्दै गयो भने फेरि हाम्रो हालत के हुन्छ होला? हामीले अहिले हाम्रो तिनै ग्राम पञ्चायत समिति भयो, जिटिए भयो, डल्लै हाम्रोमा छ, एमएलए हाम्रोमा छ। अब अहिले संसद पनि अगर हाम्रोमा भयो भने योभन्दा ज्यादा विकास हुन्छ र तपाईँले जुन फेसिलिटीहरू पाउनुहुँदैछ त्योभन्दा ज्यादा अझै फेसिलिटीहरू तपाईँले अझै पाउनुहुन्छ।
यी भाइ बहिनीहरूको लागि अनि मेरो लागि पनि मैले भोट मागेको हो। तपाईँहरूले मेरो भाषणलाई होइन, काम गर्ने नीतिलाई मन पराएर मलाई मात्रै होइन, यी तिनजना भाइ बहिनीहरूलाई पनि तपाईँहरूले आफ्नो मतदान दिएर विजय हासिल तुल्याइसक्नु भएको छ भने अवश्य यहाँको जुन आज उपस्थिति छ, यो उपस्थितिले त आगामी 26 तारिकको दिन पक्कै नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेदवार गोपाल लामा सरलाई त तपाईँहरूले भोट हालेर विजय गराउनु नै हुन्छ भन्ने मलाई आशा पनि छ है। अनि विशेष दुई कुरो भन्नुपर्दा हामीले हाम्रो क्षेत्रीयता बचाएर राख्नुपर्छ अनि यही क्षेत्रीयता बचाउनुको लागि नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको जन्म भएको हो है। अनि हामीले आज हाम्रै यहाँको भूमिपुत्रलाई योपालि हाम्रो केन्द्रीय सरकारमा पनि एउटा मेम्बर, एउटा सदस्यको रूपमा पठाउनुपर्छ, ताकि विगतको केन्द्रमा पठाएको एमपी है, नाम म लिँदिनँ, सदस्यले त हामी दार्जिलिङ पहाडले पाइरहेको जुन सहुलियतहरू थियो त्यो सहुलियतहरू ल्याउन त होइन, बरु उहाँले रोक्ने काम मात्रै गर्यो भने हाम्रो योपालि चाहिँ हाम्रो जो हामीले उम्मेदवार दिएको छौँ उहाँ उम्मेदवारले चाहिँ रोक्ने काम होइन, सरकारसँग मिलेर अझै यहाँको विकास उन्नतिको कार्य अवश्य गर्नुहुन्छ भन्ने सोच लिएर उहाँलाई योपालि हामीले भोट लाउनुपर्छ, ताकि उहाँ विगतको दिनहरूमा पनि उहाँ एउटा एक्जिक्युटिभ पोस्टमा रहेर ब्युरोक्रेट्सको रूपमा काम गरिसक्नु भएको छ। अनि सिक्नु जाने सांसद चाहिएको होइन, सिकेर परिपक्व भएर उहाँबाट केन्द्र सरकारबाट योजनाहरू ल्याउने सांसद पो चाहिएको छ। त्यसैले हामी तपाईँहरूलाई भन्दैछौँ, आगामी 26 तारिक यहाँ हाम्रो विभिन्न स्किमहरू अनि यहाँको विकासमूलक कार्यहरूको निम्ति चाहिँ गोपाल लामालाई तपाईँहरूले भोट हालेको हुनुपर्छ भनेर तपाईँहरूलाई हामी अनुरोध गर्दैछौँ। मैले अघि नै भनिहालेँ, तपाईँहरूले भोट त अवश्य हाल्नु नै हुन्छ है। र अघि प्रधान साहबले भन्नुहुँदै थियो, बीजेपी सरकारले यहाँ एउटै पनि काँटी ठोकेको छैन। हो, अवश्य हो, ठोकेको छ भने एउटा उदाहरण मालबस्तीमा छ? छैन नि, गरेकै त छैन। अनि विगतको दिनहरूमा त बीजेपीले ढाँटेरै भए पनि मेनुफेस्टोमा, उनीहरूको मेनुफेस्टोमा गोर्खाहरूको केही है 11वटा जातिलाई जनजाति बनाइदिन्छु, गोर्खाल्यान्ड लेख्यो भने असुविधा हुन्छ अरे, पिपिएस भए पनि उनीहरूले उनीहरूको घोषणापत्रमा लेखेर है प्रस्तुत गरेको थियो भने आज त त्यो पनि छैन। अनि हिजो अस्ति हाम्रो यहाँ जनसभा भएको थियो है, एउटा गठबन्धन पार्टीको, त्यहाँ उद्घोषक हाम्रो शुभ सरले गर्नुहुँदै थियो है। शुभ सरलाई पनि म यो मञ्चबाट भन्न चाहन्छु, उहाँले के भन्दै थियो भने घोषणापत्रमा लेखेर हुँदैन अरे, मोदीले जे कुरा बोलेको छ त्यो पुऱ्याउँछ अरे। उसले बोलेको हुन्थ्यो भने त 2019मा पनि भइहाल्ने थिएछ त, 2019मा पनि बोलेर गएकै हो त होइन। गोर्खाको सपना मेरो सपना पनि भनेको त्योभन्दा अगाडि पिपिएस दिन्छु, 11वटा जातिलाई जनजाति दिन्छु भनेको, खोइ एउटै जातिलाई पनि जनजाति दिएको भए यसले दिँदैछ, यसले गर्दैछ भनेर हामी उनीहरूप्रति आशामा बस्नुहुन्थ्यो भने केही पनि छैन, केही दिँदैन। राजु विष्टले पनि भन्दै थियो, गरिमामय पदमा बसेको हाम्रो है मोदी साहबले भनिसकेको कुरो लेखेर हुँदैन भनेर भन्दै, कुनै पनि कुरोको पोख्ता प्रुफ चाहिन्छ भने हामीलाई लिखित रूपमा भएको हुनुपर्छ है, दस्तावेजहरू लेखेको हुनुपर्छ, बोलेर हुँदैन। बोलेर दिएको त मान्छे काट्यो, विटनेस राख्छ, विटनेसमा बोलाउँछ, ग्लासमा उभाउँछ, उकिलले पहिल्यै मिलाएर तिमी त्यहाँ थियौ? थिएन। काटेको देख्यौ? देखेन। बास मर्डर गर्ने मान्छे रिहाई भएर आउँछ, निर्दोष भनेर भन्छ। तर त्यो विटनेसलाई लिखित रूपमा उसले देखेको थियो सबै त्यसरी सोद्धा त त्यो मान्छेलाई दोषी ठहराएर सजाय हुन्छ नि। हामीलाई त मुखले बोलेको भन्दा चाहिँ हामीलाई लिखित रूपमा दिएको कुरोहरू गर्ने चाहिँ हामी त्यो मान्छे चाहिँ पक्का नेतृत्व हो भनेर हामी भन्छौँ। त्यसैले हामी भन्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले भन्नुहुन्छ हामी कर्ममा विश्वास राख्ने मान्छे। अनि हाम्रो पोस्टरमा पनि तपाईँहरूले देख्नुहुन्छ जनताको चाहना सुख शान्ति समृद्धि अनि विकास। बीजेपीको योपालि केही एजेन्डै छैन, गोर्खाहरूप्रति त केही पनि छैन भने एजेन्डै छैन उनीहरूको हामीप्रति। अनि हामीलाई त प्रेसले पनि डाइरेक्ट सोध्यो भने हामी तिमीहरूको एजेन्डा के हो भनेर भने हामी विकास भनेर भन्न आरामले सक्छौँ। पहाडमा गणतन्त्रको हनन भयो, त्यो गणतन्त्र फर्काएर ल्याउनु अनि पहाडमा अब विकसित कुरोहरूलाई हामी व्यवस्थित ढङ्गमा अघि बढाएर लानु नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको जन्म भएको है। यसैले म तपाईँहरूलाई भन्छु आगामी 26 तारिक दिन सबैजनाले हाम्रो गोपाल लामा सरलाई नै 1 नम्बर बटनमा थिचेर तपाईँहरूले भोट दिनुपर्छ।
प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita information and collection centre, Sambare Bazar, Gorubathan, near Ganesh Dhara. Contact number 8250030060 अनि 9679878227।